दर्शकवृन्द, महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतार यति बेला चौथो सातामा दुई चारवटा हलमा दुई चारवटा सोचका साथ प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो चलचित्रको आज 23औं दिनसम्मको टोटल ग्रस बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका महानायक श्री राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रलाई राजु थापाले खिचेका हुन् भने साहिल खान र मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। चलचित्रमा रहेको म्युजिक भिडियोमा कविराज गहतराज, माइकल चन्द र रामजी लामिछानेको कोरियोग्राफी छ। क्रिएटिभ सिने आर्ट्स प्रालीले राज पिक्चर्स प्रालीसँग सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा नेम महर्जन, दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव नेउपाने हुनुहुन्छ। यो चलचित्र यही ज्येष्ठ 9 गते नेपालभरि पहिलो दिन 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्म यति बेला चौथो सातामा प्रदर्शनरत छ। यो फिल्म यति बेला दुई चारवटा हलमा मात्र एक एक सोचका साथ प्रदर्शनरत छ। फिल्मले मिश्रित प्रतिक्रिया प्राप्त गरेको थियो। चलचित्रको word of mouth fully positive आइदिएको भए फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्ने आकलन गरिएको थियो। तर यति जति पनि अहिले कलेक्सन गरिरहेको छ त्यो महानायक राजेश हमालज्यूको स्टारडमका कारण गरिरहेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, निर्माताका अनुसार यो फिल्मले पहिलो सातामा all Nepal total gross collection 2 crore 4 lakh रुपैयाँको गरेको थियो। त्यसैगरी चलचित्र विकास बोर्डले भने फिल्मले एक हप्तामा 1 करोड 22 लाखको ग्रस कलेक्सन गरेको जनाएको थियो। निर्माता र विकास बोर्डको आँकडामा 82 लाखको अन्तर देखिएको थियो। त्यसै तापनि आधिकारिक कमाई कसैले पनि सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार भने फिल्मले बक्स अफिसमा 3 हप्ता पार गरुन्जेलसम्म निर्माताको आँकडालाई आधार मान्दा 2 करोड 80 लाख र चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्दा 1 करोड 95 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्र हिजोबाट केही हलमा मात्रै प्रदर्शनरत छ। त्यसै कारणले गर्दाखेरि हिजो र आज गरेर चलचित्रले केही हजारको मात्रै ग्रस कलेक्सन गर्दै दुई दिनमा 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।